सुन्नु है त, हे शिव आउन लिन। यो मैले किन घन्टा किन रोकेको थाहा छ? नाच्दा नाच्दा गाह्रो आउँछ, एकछिन आराम हुन्छ नि, फेरि आउने जोस आउँछ नि त। हे शिव आउन लिन, मेरो मेरो भन्छौँ हामी, हाम्रो केही छैन। बुढा त सुन्छ, बुढी त एक्लै एक्लै मर्ने हो, मर्ने बेला म मर्छु भन्छ बुढाले। बुढीले भन्छ कसैले सक्दैन, एक्लै मर्ने एक्लै जन्मिने हो, दुईटा सत्य मात्रै हो। हे शिव आउन लिन, मेरो मेरो भन्छौँ हामी, हाम्रो केही छैन। हे शिव आउन लिन, शिव कृपा भएर हो बित्दैछ यी दिन, हो कि होइन? हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। हे सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। भोले सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। भोले सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। शिव सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। भोले सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। सन्तानेश्वर महादेवको, नाच्ने भक्तजनको। यो नाच्ने मान्छे नाच्दाखेरि राम्रो देखिँदो रहेछ है। हँसिलो खुसिलो भएर त भित्रैभित्र आनन्दको सागर आउँदो रहेछ। सन्तानेश्वर महादेवको गौरी माताको पनि यहाँलाई कृपा परेर होला, राम्रो देखियो। अँध्यारो कोठामा भन्दा हँसिलो कोठामा राम्रो है। जहिले पनि घरमा होस्, मठमन्दिरमा होस्, भजन कीर्तनमा होस्, हँसिलो हुनुपर्छ।
सिस्टम के देखाउँदैन सर यसमा? अर्को मोबाइलमा
थाक्नुहुन्न, जति पसिना आयो उति फाइदा लिएर आउनु होला नि त। पानी पर्छ त्यसै तर कति राम्रो साथ दिएछ मौसमले, भगवान्को कृपा हो। र घाम लागेको छ र पानी परेको छ, यहाँहरू नाच्नुहोस् भनेर।
भिडियो रेकर्ड भइसक्यो।
अर्को एउटा भजन यहाँको लागि आज म पक्कै नथाक्नु होला है त। के नाच्नु पुगे आऊ यहाँहरूलाई थाक्नु भएको छैन नि है। छोटो छोटो भजन। यो अन्तिम सोमबार यहाँहरू अलि बलियो भएर आउनु होला। त्यति बेला अलि रिमिक्स खालका भजनहरू र तिन चारवटा भजन, चार पाँचवटा भजन एउटैमा जोडेर गाउने सुरु खालका हुनेछ। यहाँहरू मौसम नाच्नु बलियो हुन्छ, पानी पिएर अलिक बलियो हुनुपर्छ। यति बेला छोटो छोटो भजन यहाँको लागि है त। भेट भयो हे शिव तिम्रो र हाम्रो, भक्तजनलाई नहोस् राम्रो। भेट भयो हे शिव तिम्रो र हाम्रो, भक्तजनलाई नहोस् राम्रो। भक्तजनलाई हे शिव राम्रो, भक्तजनलाई नहोस् राम्रो, हे भक्तजनलाई नहोस् राम्रो।
नमस्कार।
अब यहाँले नाच्नु हुँदैन। मैले अनुरोध गरेँ सन्तानेश्वर महादेवसँग अलि फुर्तीसँग नाच्नु, महादेव खुसी हुनुहुन्छ।
एकछिन यतै उभिएर मैले जाम्ला।
ल सुन्नु है त। आयो हामी हे शिव प्रभुको शरण। आइसक्यो, नाच्नुपर्छ है। आयो हामी हे शिव प्रभुको शरण, तिमी माथि छ हाम्रो पराण। आयो हामी हे शिव प्रभुको शरण, तिमी माथि छ हाम्रो पराण। तिमी माथि हे प्रभु छ हाम्रो पराण, तिमी माथि छ हाम्रो पराण, हे तिमी माथि छ हाम्रो पराण। हो कि होइन? होइन भन्नेको हो कि होइन? छम छम नाच्नु। भोले बम बम। ल सुन्नु है त। भुलाइदिन्छौ हे शिव सुख र दुःख। शिवजीको साथ पायो भने बच्चा होइन, भुलाउने त संसार घरमा छँदैछ नि एउटा होइन। हे भुलाइदिन्छौ हे शिव सुख दुःख हाजिर हुन्छौ नाम जप्दा पुरुख, भुलाइदिन्छौ हे शिव सुख र दुःख, हाजिर हुन्छौ नाम जप्दा पुरुख, हाजिर हुन्छौ हे शिव नाम जप्दा पुरुख, हाजिर हुन्छौ नाम जप्दा पुरुख, हे हाजिर हुन्छौ नाम जप्दा पुरुख। हो कि होइन? ताली बजाउनु, खुसी आउँछ, तागत आउँछ। 1 2 3 4, 1 2 3 4। बम बम भोले, बम बम भोले। हे शिव शिव हे भक्त भनेर बस्दा, अर्को शिवलाई भने है यो। हे शिव शिव हे भक्त भनेर बस्दा बित्नै लाग्यो कलिलो अवस्था। शिव शिव हे भक्त भनेर बस्दा बित्नै लाग्यो कलिलो अवस्था। बित्नै लाग्यो हे शिव कलिलो अवस्था, बित्नै लाग्यो कलिलो अवस्था, हे बित्नै लाग्यो कलिलो अवस्था। भेट भयो हे शिव तिम्रो र हाम्रो, भक्तजनलाई नहोस् है नराम्रो। भेट भयो हे शिव तिम्रो र हाम्रो, भक्तजनलाई नहोस् है नराम्रो। भक्तजनलाई हे शिव नहोस् है भक्तजनलाई नहोस् है नराम्रो। हे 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 भक्तजनलाई नहोस् है नराम्रो। यति राम्रो नाच्नु भएको छ कि घाँटी दुखेको छ, मुख सुकेको छ, तर पनि भजन गाउन मन लागेको छ। यहाँको नाचले गर्दा सन्तानेश्वर महादेव कति खुसी हुनुभयो होला, म त यति खुसी छु। यहाँहरू सबैलाई फेरि पनि हामी सन्तानेश्वर महादेवको लागि नाच्नको लागि अनुरोध गर्छु। उतातिर असाध्यै राम्रा राम्रा गायकहरू कैलाश गुरुङ हुनुहुन्छ, मान्छे पनि राम्रो, भजन पनि राम्रो, वाद्यवादन पनि राम्रो, यहाँको पनि भजन सुन्नेछौँ। हाम्रो श्याम सर आउनुहुनेछ एकैछिन पछाडि। यता हाम्रो आदरणीय मनोज दाई आउनुभयो कि क्या हो, टाढाबाट आउनु भएको छ रिसाउनु आएर। मनोज दाईलाई तालीले स्वागत गरौँ न। एकदम हाम्रो अग्रज दाई हुनुहुन्छ, अग्रज गायक हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ, मिठो भजन गाउनुहुन्छ। म एकैछिनमा फेरि आउने नै छु, कतै नजानु होला। यति बेला हामीले मनोज दाईलाई निम्त्यायौँ। मनोज दाईको भजनमा नाच्नुपर्छ। यहाँहरू पनि भजन कीर्तनले सन्तानेश्वर महादेवको महिमा गर्न चाहनुहुन्छ भने लाज नमान्नु, डर नमान्नु, धक नमान्नु, यता आउनुहोला, खुसुक्क मलाई भन्नुहोला, यहाँले भजन गाउनुपर्छ। सन्तानेश्वर महादेव खुसी हुन्छ, जसरी नाच्दा खुसी हुन्छ, गाउँदा खुसी हुनुहुन्छ। यति बेला हाम्रो मनोज दाई आउँदै हुनुहुन्छ, यहाँलाई नाच्नको लागि नचाउनुको लागि कतै नजानु होला है त, एक सिङ्ग्री नाचिदिनु होला, आनन्द हुन्छ नि। ल सन्तानेश्वर महादेवको, नाच्ने भक्तजनको, आयोजक परिवारको, सम्पूर्ण कलाकार परिवारको, हाम्रो आदरणीय वैश्व दाजु, अग्रज दाजु, मनोज दाजुको ल मनोज दाईलाई स्वागत गरौँ है त। धन्यवाद फिरोज भाइ।
हे भोले बाबा कैलाशमा डुलाउने दैव।
कहिले भक्त आउनेछन्, गङ्गा जल ल्याउनेछन्। कहिले भक्त आउनेछन्, गङ्गा जल ल्याउनेछन्। बाबा तिमीलाई स्नान गर्नलाई, बाबा तिमीलाई स्नान गर्नलाई। हे भोले बाबा, कैलाशमा देऊ न मलाई। कहिले भक्त आउनेछन्, गाईको दुध ल्याउनेछन्। कहिले भक्त आउनेछन्, गाईको दुध ल्याउनेछन्। हे भोले बाबा, तिमीलाई नै सेवा गर्नलाई। हे भोले बाबा, तिम्रै लागि सेवा गर्नलाई। हे भोले बाबा, कैलाशमा देऊ न मलाई वर। कहिले भक्त आउनेछन्, बेलपत्र ल्याउनेछन्। कहिले भक्त आउनेछन्, बेलपत्र ल्याउनेछन्। बाबा तिमीलाई चढाउनलाई, बाबा तिमीलाई चढाउनलाई, बाबा तिमीलाई चढाउनलाई, बाबा तिमीलाई चढाउनलाई। हे भोले बाबा, चरणमा देऊ न मलाई वर। कहिले भक्त आउनेछन्, भाङ धतुरो ल्याउनेछन्। कहिले भक्त आउनेछन्, भाङ धतुरो ल्याउनेछन्। बाबा तिमीलाई खुसी पार्नलाई, बाबा तिमीलाई खुसी पार्नलाई, बाबा तिमीलाई खुसी पार्नलाई, बाबा तिमीलाई खुसी पार्नलाई। हे भोले बाबा, कैलाशमा देऊ न मलाई वर, कैलाशमा देऊ न मलाई वर, कैलाशमा देऊ न मलाई वर। बोलो सन्तानेश्वर बाबाको, गोदावरी महादेवको।